किनभने मेरो अहिले यो खुट्टा एक्सिडेन्ट भएर पनि म अहिले यो जस्तो लट्ठीको यो बैशाखीको सहारा लिएर भए पनि।
नभए तनाव छ, गोजीमा 2 रुपियाँ छैन भनेर कमलमणि नेपालले भन्नुहुन्थ्यो, त्यही स्थिति आएको छ कि छैन तपाईँहरूलाई?
त्यो स्थिति त अब के गर्नु, मुभी गर्दाखेरि अब नहुने कुरो भएन होइन।
जो टिमसँग नायिकाको अलिक हुन्छ नि मनमुटाव भएको हो कि के हो यो खास?
यसमा यस्तो होला सायद अब डाइरेक्टरको जिम्मेवारी त।
यति भन्दै गर्दा पछिल्लो समय फिल्ममा नयाँ नायक आयो भने पैसा हालेर हिरो बन्ने भन्ने त्यो आरोप पनि लाग्छ कि सर? यो विषयमा के भन्नुहुन्छ तपाईँ खास? किनकि तपाईँ निर्माता पनि हो।
त्यस्तो होइन, कस्तो भने म त एउटा हामीले एकजनालाई नै हाम्रो नायकमा लिइसकेका थियौँ होइन, सम प्रब्लमले गर्दा उहाँ टाढा हुनुभयो।
दर्शकवृन्द नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण तपाईँको साथमा। विभिन्न चलचित्रका कुराकानी गर्दै गर्दा अब आउने शुक्रबारबाट एक चलचित्र रिलिजमा आउँदैछ, त्यो हो प्रेम संसार। निकै राम्रो नाम प्रेम संसार। प्रेम जसलाई पनि मनपर्छ, जससँग पनि प्रेम हुन्छ। तपाईँ प्रेम गर्नेहरूका लागि विशेष रहेको छ यो चलचित्र र यो अन्तर्वार्ता पनि। मसँग दुई व्यक्ति हुनुहुन्छ, चलचित्रका मुख्य व्यक्ति निर्देशक हुन्छ र चलचित्रका नायक हुन्छन्। हो, आज प्रेम संसारको निर्देशक र नायकलाई मैले निम्ताएको छु। राम गौतम जो प्रेम संसारलाई निर्देशन गर्नुभएको छ भने प्रेम सोनी, प्रेमबहादुर सुनार तपाईँले पोस्टरमा हेर्नु भएको छ भने उहाँ निर्माता पनि हुनुहुन्छ र स्टोरी पनि उहाँले लेख्नुभएको हो। फेरि अझ विशेष यो कुरा पनि रहेको छ, किनकि उहाँले अभिनय मात्र गर्नुभएको होइन, उहाँको भूमिका धेरै रहेको छ भन्दै म आर्टिस्ट खबरमा स्वागत गर्छु। दुवैजना स्वागत गर्ने आर्टिस्ट खबरमा।
हस्, धन्यवाद सर।
ओके, Prem sir, Soni sir, म सोनी सर पनि भने कस्तो भइरहेछ पब्लिसिटी? किनकि अबको शुक्रबार भनेको 27 गते होइन, आउँदैछ, नजिकै छ। चलचित्रको निकै चपेटो हुन्छ अरे निर्माता, निर्देशकलाई, प्रड्युसरलाई, कलाकारलाई पनि भइ नै हाल्ने भयो। कस्तो भइरहेछ?
अहिले हामी साँच्चै भन्नुपर्दाखेरि एकदम म त झन् विशेष गरी चपेटामै परेको छु पब्लिसिटीको लागि, किनभने मेरो अहिले यो खुट्टा एक्सिडेन्ट भएर पनि म अहिले यो जस्तो लट्ठीको यो बैशाखीको सहारा लिएर भए पनि म अहिले जसरी हजुरहरूसँग म यहाँ आइपुगेँ, यसरी नै म अहिले भेली बाहिर पनि, भेलीभित्र नभइकन केही समय अगाडि भेली बाहिर पनि गइएको थियो, भेली बाहिर भेलीभित्र गरेर पब्लिसिटीको लागि त हामी सक्दोभन्दा पनि सक्दो एकदमै मेहनतका साथ लागि परिरहेका छौँ।
ओके, अब प्रेम सर, तपाईँलाई चाहिँ कतिको ढुकढुक थियो? किनकि एउटा कलाकार, त्यो पनि नव कलाकार हुनुहुन्छ भनेपछि भोलिको दिनमा अफर आउला अथवा भोलिको दिनमा धेरै काम गर्नु छ भन्ने हुन्छ नि त नयाँ कलाकारलाई, त्यो एउटा भयो। फेरि तपाईँ त अब स्क्रिप्ट राइटर, कथा तपाईँको छ भनिसकेपछि अझै पनि डर हुन्छ, मेरो कतिको राम्रो भन्ला दर्शकले, के होला, त्यसमाथि फेरि लगानीकर्ता पनि तपाईँ नै हुनु रहेछ होइन, धेरै मध्ये एक हुनुहुन्छ तपाईँ। भनेपछि बढी पिर त तपाईँलाई पो छ जस्तो लाग्छ मलाई त डाइरेक्टरलाई भन्दा पनि।
एकदमै नि, त्यसैले गर्दा त तपाईँको अब जति दिन अब बित्दै गएको छ होइन, त्यति अब निद्रा पनि लागेको छैन। कसरी हुन्छ अब दर्शक सामु पुऱ्याउँ भन्ने तरिकाले हामी दौडभाग गरिरहेका छौँ। एकदमै तनावमै तनावमै छौँ।
ओके, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भनेर कमलमणि नेपालले भन्नुहुन्थ्यो, त्यही स्थिति आएको छ कि छैन तपाईँहरूलाई?
त्यो स्थिति त अब के गर्नु, मुभी गर्दाखेरि अब नहुने कुरो भएन होइन, बट तर अब जस्तो स्थिति भए पनि यहाँसम्म ल्याएका छौँ, दर्शकसम्म पुऱ्याउँ भन्ने कोसिसले अझै दौडभागमा छौँ।
यति भन्दै गर्दा मैले आज नायक र निर्मातालाई, निर्देशकलाई मात्रै देख्दाखेरि अब यो चलचित्रमा धेरै कलाकार हुनुहुन्छ, नायिकाहरू पनि हुनुहुन्छ, नायिकाहरूलाई देख्न पाइएन। हुन त टिमै आउनु है भनेर मैले तपाईँलाई निमन्त्रणा गरेको हो, तर टिम भनेर दुईजना मात्रै आउनुभयो। खास के हो थियो, नायिकाहरू कहाँ जानुभयो? किनकि नायिकाहरूको पनि भूमिका रहन्छ, त्यसमाथि पनि नव नायिका नै हुनुहुन्छ क्यारे।
हो, उहाँहरू अब म एकजना त अब पुरानै हुनुहुन्छ, तर अब उहाँको पनि खै पहिला एक्सिडेन्ट भएको भन्नुभयो उहाँले। मैले उहाँलाई धेरैचोटि नै गुहारेँ, अब पछि अब सही ठाउँमा नआउँदाखेरि मैले अनि बिचमा उहाँलाई छोडेँ। अब हाम्रो सेकेन्ड आयुष्मान कार्की हुनुहुन्छ, उहाँ सायद अहिले व्यस्त हुनुहुन्छ होला, सायद सुटिङमै बाहिर बाहिर व्यस्त हुनुहुन्छ होला, त्यसैले गर्दा नआउनु भएको जस्तो लाग्छ। अब मैले प्रमोसन गरे हो।
सर के छ अब डाइरेक्टरको हातमा बडो ठुलो जिम्मेवारी रहन्छ कि यतिखेर सबै कलाकारलाई मिलाउनु पर्ने, पब्लिसिटीमा लैजानु पर्ने, ल्याउनु पर्ने होइन, किनकि तपाईँको करियरको कुरा पनि रहन्छ, भोलि धेरै काम गर्नुपर्छ। यस्तो भनिरहँदाखेरि जो टिमसँग नायिकाको अलिक हुन्छ नि मनमुटाव भएको हो कि के हो यो खास?
यसमा यस्तो होला सायद अब डाइरेक्टरको जिम्मेवारी त फिल्म बनाउँदादेखि लिएर पब्लिसिटीदेखि लिएर भनौँ न मेकिङ र तपाईँको व्यवस्थापनदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर इन्कम आउनेसम्म नै एकदम म्याक्सिमम् भूमिका हुन्छ। यसमा पनि अब मैले सक्ने भूमिकामा म एकदम अग्रसर छु, तर तपाईँले भनिरहँदा यो नायिकाहरूको उपस्थिति कम देखिरहँदा चाहिँ यसमा क्वेसन वाचक चिन्ह मेरो पनि छ।
अथवा समस्त दर्शकहरूको पनि छ। किनभने हामी हजुरले पनि देखिरहनु भएको छ, नायिका अहिले पनि हाम्रो साथमा हुनुहुन्न, योभन्दा पहिलाको इन्टरभ्यूमा पनि हुनुहुन्न र अन्य मिडियाले लिने क्रममा पनि उहाँहरू हुनुहुन्न। तर कुरा के छ भने यसमा जति उहाँहरूले साथ दिनुपर्ने समय थियो, जुन पब्लिसिटीको टाइममा एउटा निर्मातालाई बचाउने टाइममा एउटा पब्लिसिटी गरेर दर्शक सामु पुर्याउने जुन समय आउँछ, त्यो समयमा उहाँहरूले दिनुपर्ने थियो, साथ दिनुपर्ने थियो, उहाँहरूले त्यो चाहिँ दिनुभएको छैन। उहाँहरूको व्यक्तिगत कारण पनि मैले खासै केही देख्दिनँ, फिल्मसँग कुनै निर्मातासँगको कुनै रिलेटेड कुराहरू पनि मैले केही पनि देख्दिनँ। उहाँहरूलाई हामीले सायद मैले त अहिले यसरी भन्न बुझ्न गइरहेको छु कि हामीले छान्नु नै गल्ती हो कि भन्ने पनि म पुगिसकेको छु अहिलेको पिरियडमा आउँदा। किनभने मलाई आशा थियो हिजो अस्तिको दिनमा पनि सायद गर्नुहुन्छ होला, यो पिरियड नआएर होला, एउटा टाइम नआएर होला, फिल्म रिलिजको टाइममा त पक्कै पनि साथ सपोर्ट उहाँहरूको हुन्छ होला भन्ने मलाई लागेको थियो। तर यति भनिरहँदा उहाँहरूको कामै नराम्रो भन्न खोजेको चाहिँ मैले होइन। उहाँहरूले जुन जुन काम गर्नुभएको थियो, जुन मैले मेरो स्क्रिप्ट अनुसार स्टोरी अनुसार जुन एउटा हामीले आशा गरेका थियौँ त्यो कुरा पक्कै पनि उहाँहरूले राम्रै गर्नुभएको छ।
काम राम्रो छ उहाँहरूको।
तर अहिले आइरहँदा उहाँहरू किन रुष्ट हुनुहुन्छ, आखिरी त्यो रुष्ट हुनुको कारण पनि मैले केही देखेको छैन। भनिन्छ नि कतिपय फिल्महरूमा लेनदेनमा कुरा नमिलेर, कतिपय कुराहरूमा चाहिँ रिलेसनका कुराहरूबाट पनि चाहिँ नि नायिकाहरूले साथ नदिएको हामीले घटनाहरू देख्छौँ। तर हाम्रो यो फिल्ममा त त्यस्तो केही पनि देख्दिनँ मैले, होइन, छर्लङ्ग छ उहाँहरूले। किनभने त्यो भन्न सक्नु नै हुँदैन, कुनै पनि कुरामा चित्त नबुझेको कुराहरू उहाँहरूले हामीलाई देखाउनु पनि सक्नु भएको छैन, अथवा देखाउँदा पनि त्यस्तो कमी कमजोरी भए देखाउनु भए पनि हुन्छ। अझै पनि
कुनै कुनै समयमा फेरि नायिकालाई मन दुखाउनु भएको छ कि अथवा केही भन्ने कुरामा हुन्छ?
त्यही त कुनै पनि समयमा वाद विवादको कुराहरू अथवा काम गर्ने कुराहरूमा केही तिता मिठा कुराहरू गरेर उहाँहरूलाई चाहिँ चित्त दुखाएको त्यस्तो पनि मलाई लाग्दैन। र उहाँहरूले पनि यस्तो भएको छ, यस्तो गरेको थियो, उस्तो गरेको थियो भन्ने पनि छैन। र पनि एकाएक उहाँहरूले साथ नदिनु भनेको चाहिँ म पनि अचम्म मानिरहेको छु। र अहिले लास्ट मेरो छैन, अहिले चाहिँ रिलिज हुने बेला भयो, मेरो सोचाइमा अहिले के आइरहेछ भने हामीले कतै कलाकार राम्रो छान्न नसकेको त होइन, छान्न नसकेको त होइन भन्दै गर्दा पनि काम त उहाँहरूले राम्रो गर्नुपर्छ। काम मात्रै गरेर भएन, एउटा रिलेसन राम्रो हुनु पर्यो। भोलिको दिनमा उहाँहरू पनि टिक्नु छ, हाम्रो फिल्म लगायत हामीले अर्को फिल्म पनि राम्रो गर्नु छ। यी सब कुराहरू गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब के भनौँ, फिल्म लाइनमा उहाँहरू यही नै लास्ट सम्झिनु भएको हो कि भन्ने पनि मेरो सोचाइमा अहिले आएको छ।
मलाई पनि लास्टमा त्यस्तै लाग्यो।
ओके, अब प्रेम सर, जस्तो यो रिलेसनले गर्दा अथवा हुन्छ नि अहिले मनमुटावले गर्दा कतै फिल्मलाई असर पर्ला कि, किनकि पब्लिसिटीमा तपाईँहरू देश बाहिर पनि जानुभएको थियो, तपाईँहरू मात्रै पुग्नुभयो होला होइन? एउटा जे भए पनि नायक नायिका नै दुवैजना भयो भने पनि दर्शकले हेर्ने नजर फरक पर्छ कि।
यस्तो कि कस्तो भने मैले भनिसकेँ नि त, उहाँले अघि कुरा गर्नुभयो नि त, सायद उहाँहरूको यो फिल्म नै इन्डिङ हो कि जस्तो लाग्यो मलाई पनि। अहिले म पनि धेरै सोचेँ न, उहाँले कुरा ल्याउनु भयो नि त, उहाँको यो फिल्म नै इन्डिङ भएर अगाडि बढ्ने सोचमा उहाँ हुनुहुन्छ जस्तो मलाई लागेन कि। I mean पक्का उहाँको अन्तिम नै हो। I mean कस्तो भने जस्तै तपाईँको एउटा हेर्नुहोस् न, पूजा शर्मा सामारागीलाई हेर्नुहोस् त, ऊ पुरानो कलाकार हो र पनि एउटा प्रोड्युसरलाई बचाउनको लागि कति मिहिनेत गर्छ। उनीहरू त अलरेडी स्टार हो नि, फेरि पनि उनीहरूले कति साथ दिन्छ के भने उनीहरू पनि त एउटा जति मेरो भूमिका छ होइन, म एउटा प्रोड्युसरको हिसाब हो होइन, तर म पनि एउटा मेरो भूमिका छ, जति मेरो भूमिका छ उनीहरूको त्यत्तिकै भूमिका छ भने उनी एउटा अहिले एउटा अब जब स्टार हुने सपना देखेको छ भने त दर्शक सामु अनुरोध गर्ने हो होइन, मिडिया सामु आउनु पऱ्यो। मिडियाले कति बोलाएको छ, टिभी फिल्म रमाइलो टिभी अन्य मिडियाले बोलाउँदाखेरि कहीँ उपस्थित भएको देखिन्न। तपाईँ हिरोइन खै, मलाई फोन गर्छ, म प्रमोसनमा हुन्छु, म बुटोल भैरव बाहिरबाट डुलेछु, खै तपाईँ खै कोही पनि आउँदैन, तपाईँ खै डाइरेक्टर खुट्टा भाँचिएछ, मलाई फोन हान्छ, आर्टिस्ट खबरले हान। अब अहिले बल्ल म आर्टिस्ट खबरसम्म आइसकेको छु होइन, अब हिजोसम्म म सकेर अहिले पनि आएको छु, प्रमोसनमा भाइहरू छ अझै पनि। त के गरौँ, म एक्लो कहाँ भएको, म के गरौँ? म यो भन्न चाहन्छु कि प्लिज तपाईँहरूलाई अब जस्तै यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने दर्शकको माया आवश्यक छ। किन हामी दर्शकलाई विनम्र अनुरोध गर्ने हो नि त, कृपया हाम्रो मुभी हेरिदिनु होला, कि कस्तो छ हेरेर प्रतिक्रिया दिनु होला। तपाईँको प्रतिक्रियाले गर्दा नै हामी अगाडि बढ्ने हौसला पाउनेछौँ भन्नु पर्यो होइन र? जब हामी मिडियासम्म आउँदैनौँ भने हामीलाई कसले चिन्छ र? र हामी पब्लिसिटीमै हिँड्दैनौँ भने कसले चिन्छ र होइन र?
प्रेम सर, अब यो भनिरहँदा है नेपालमा फिल्म धेरै बन्छन्, वर्षमा सयौँ फिल्म, 100भन्दा बढी बन्न थालिसके होइन? पछिल्लो समय बरु घट्न थालेका छन्, किनकि फ्लप हुन थाल्यो कि बढी 90% फिल्मले लगानी उठाउन छाडिसके। मैले बार बार भनिरहेको कुरा हो यो। फेरि यति भन्दै गर्दा पनि निर्माताहरू आइरहनु भएको छ कि तपाईँ नयाँ हुनुभयो नि त, केही गरौँ यो फिल्मले त गर्ला नि भनेर आइरहनु भएको छ कि।
योभन्दा अगाडिको 20 गतेबाट हेर्ने हो भने माछा माछा, माया प्रेम लगायत चलचित्र पनि लगानी उठाउन सकेनन्। अहिलेसम्म लगभग लगभग हलबाट उत्रेर लागि भन्ने जस्तो भइसकेको छ कि। भनेपछि तपाईँको फिल्मलाई पनि हामीले कसरी हेर्ने, दर्शक किन आउने तपाईँको फिल्म हेर्न, एक्स्ट्रा के चिज छ होला भन्नु?
हामीले भनिसक्यौँ नि त, एउटा प्रेम त हर कहीँ हुन्छ होइन। प्रेम फिल्म भनिसकेपछि माया प्रेम हुन्छ, तर यसमा प्रेम भएर पनि एउटा तपाईँको संसार जोडिएको छ कि, जहाँ तपाईँको मात्र प्रेम, मेरो मात्र प्रेम, बुढाबुढीको प्रेम, गर्लफ्रेन्ड बोयफ्रेन्ड प्रेम होइन के, यो छिमेकी समाज दाजुभाइ दिदीबहिनी नेपाल र अल नेपाल संसारको माया के। के हो त प्रेम भनेको के हो त भन्दा संसार केले थामेको छ त भन्दा प्रेमले, होइन र? त्यसैले गर्दाखेरि जहाँ प्रेम छ त्यहाँ संसार, त्यहाँ जीवन छ। यदि तपाईँले मलाई सम्झिनु भयो भने प्रेम तिम्रो छिमेकी हो कि जब तिमी आफै माया गर्छौ। तपाईँले मलाई सम्झिनु, म तपाईँको मान्छे हुँ कि।
ओके, त माया प्रेमको कुरा छ, तर फिल्ममा त देखाउने कुरा कस्तो छ?
अनि
माया गर्छु मात्रै भनेर घरमा माया गर्ने बुढाबुढी मात्रै जाने कि खास फिल्ममा देखाउन सक्नु पऱ्यो नि त कुरा के छ?
यसलाई म अलिकति प्रस्ट्याउँछु। यो खास गरी कस्तो भन्दा यो हाम्रो चलचित्रमा चाहिँ खास गरी फिल्ममा, फिल्म भनेपछि फिल्मी हुन्छ, धेरै फिल्मलाई फिल्मी तरिकाले धेरै मरमसला प्रयोग गरेर बनाइएको हुन्छ र कतिपय दर्शकहरूलाई अहिले नेपालमा नेपाली दर्शकले चाहिँ फिल्मी तरिकाको फिल्मलाई भन्दा एकदम मरमसलायुक्त फिल्मभन्दा एकदम रियल बेसमा बनेको फिल्महरू, एकदम रियालिटी बढी झड्किने, धेरै रियालिटी बेसमा बनेको चलचित्रहरू मन पराउने एउटा समय अहिले छ भनौँ फिल्मीभन्दा। त्यस कारणले गर्दाखेरि हामीले पनि यो चलचित्रमा के गरेका छौँ भने एउटा युवक भइसकेपछि त्यो युवकको चाहिँ अभिभावना कति हुन्छ, त्यसको काँधमा कति जिम्मेवारी हुन्छ र त्यसले भोग्नु परेको परिस्थिति, त्यसले चलाउनु परेको घर, त्यसले चलाउनु परेको देश, त्यसको स्वयं आफ्नो जीवन कसरी चलाउन सम्भव छ र त्यहाँ पर्ने विघ्न बाधाहरू कति छन् भन्ने कुराहरू यो चलचित्रमा रियल बेसमा उतारिएको छ। यसमा कुनै पनि फिल्मी तरिकाको मर मसला अनेक विधि त्यो कुनै पनि त्यसमा आर्टिफिसियल तरिकाले फिल्मी तरिकाले बनाइएको छैन। यो एकदम रियल स्टोरी र रियल के भन्छ त्यसलाई प्रेजेन्टेसन, प्रस्तुति। फिल्मको प्रस्तुति नै एकदम रियल लाग्छ, एकदम समाजमा घटेको घटना जस्तै लाग्छ, दुरुस्तै लाग्छ। यसलाई कुनै फिल्मी द्वन्द्वात्मक कुनै मर मसला त्यस्तो फिल्मी तरिकाले बनाइएको छैन र दर्शकले यही कारणले पनि एउटा रियल बेस रहेछ, रियल स्टोरी रहेछ, समाजमा अहिले भर्खरै मेरै जीवनमा पनि घटेको घटना रहेछ भनेर उहाँहरूको मनलाई छोला कि भन्नेमा हामी विश्वस्त छौँ।
ओके, दर्शकले पक्कै बुझ्नु भएको छ। यदि ट्रेलर हेर्नु भएको छ भने अझ क्लियर हुन्छ होइन, किनकि ट्रेलर पक्कै हेर्नु होला, नत्र प्रेम संसार भनेर ट्रेलर खोज्नुभयो भने भेटिहाल्छ युट्युबमा। यदि भन्दै गर्दा अब प्रेम सर, तपाईँ भन्नुभयो नि अघि पूजा शर्मा, साम्राज्ञी राज्य लक्ष्मी शाह, अहिलेका जति पनि चर्चित नायक नायिकाहरू हुनुहुन्छ, उहाँहरू एउटा सानै अथवा आफूले गरेको चलचित्रमा पब्लिसिटीको लागि धेरै मेहनत गर्नुहुन्छ होइन, चाहे मिडियाको अन्तर्वार्तामा होस् अथवा चाहे राजधानी बाहिर जान परोस् होइन। अब आफ्नो नायिकाले धोका त दिइहाल्नुभयो, भनिहाल्नुभयो होइन, धोका दिनुभएको छ, तर पनि आफ्नो ठाउँबाट उहाँहरूले पब्लिसिटी कति गर्नुभयो, जस्तो सामाजिक सञ्जालबाट हुन्छ भनेर त्यसमा पनि सपोर्ट नगर्नु भएको कि साँच्चैकै उहाँहरू पनि त अप्ठ्यारोमै परेर नआएको कि, त्यो पनि बुझिदिनु पऱ्यो।
वास्तवमा के भन्दाखेरि उहाँहरू अब जस्तो भने अब मैले हाम्रो मनिकाजीलाई त भनिसकेँ, पहिला एक्सिडेन्ट भएको छु भन्नुभयो होइन, त्यसपछि उहाँलाई मैले भेटघाटै भएको छैन होइन। अब उहाँ त्यसरी अब प्रब्लमले गर्दा होला भनेर अब आउन सक्नु भएन, म पहिले प्रेस मिट बोलायो। त्यसपछि हाम्रो अब आयुष्मानलाई मैले धेरै कुरा गरेँ, पहिला प्रेस मिटमा पनि मैले धेरै अनुरोध गरेर त्यहाँ ल्याएँ, पत्रकारहरूले पनि फोन गर्नुभयो उहाँलाई होइन, गर्नुभयो। पछि के छ भने आयुष्मान चाहिँ अलिकति बाहिर अहिले बिजी हुनुहुन्छ होइन, बिजी भएको कारणले गर्दा यस्तो मुभी करोडौँ माथि काटेकोलाई पनि उहाँले एउटा ध्यान नदिने के, मेन भनेको उहाँको गलत छ कि। जस्तै उहाँले अबको दिनमा त उहाँ त प्रेस मिट यो हाम्रो प्रमोसनमा लाग्नुपर्ने हो नि त होइन र। उहाँको के छ भने बाहिर बिजनेसमा अब I think सुटिङमा हुनुहुन्छ होला कि, I think त्यही जस्तो लाग्छ है। अनि मैले एकजना हाम्रो राजेश सरलाई फोन गर्नुभएको थियो, गुल्मी छु भन्नुभयो अरे, मैले कल गर्न लगाइदिएको थिएँ होइन, अनि इन्टरभ्यूमा लगाएर अब उहाँ बाहिर जाने कि हामीसँग टिममा हिँड्ने त उहाँ आफूले बुझ्ने कुरा। र म के भन्न चाहन्छु तपाईँलाई त्यो भनेको छु होइन, दर्शकले पनि हेर्नुभएको छ, दर्शकले पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ, आफै बुझ्नुहोस्, म केही पनि भन्दैन। जसरी हामी अब डाइरेक्टर एउटा खुट्टो भाँचेर पनि दर्शकसँग पनि अनुरोध गर्दै हुनुहुन्छ, हामीले कस्तो बनाऊँ त फिल्म प्रतिक्रिया पाउनको लागि त हामी यति दुःख गर्छौँ होइन र। त्यस्तै तपाईँहरू पनि गरिदिनु भयो भने हामीलाई प्लस पोइन्ट हुन्छ र तपाईँ हामी सबैलाई अगाडि बढाउनु सहज हुन्छ भन्न म चाहन्छु।
अब डाइरेक्टर साहबको खुट्टा किन भाँच्यो दर्शक, यो पनि बुझौँ है। फिल्मले गर्दै भाँच्यो कि सुटिङको बेलामा एक्सन कट गर्दाखेरि भाँच्यो कि के हो सर यो?
यो खास गरी पब्लिसिटीमा हामी यसरी हिँड्ने क्रममै हो। यो चाहिँ अब यसरी लाग्यो कि हजुरको चाहिँ रात दिन भनिएन, रात दिन पनि भनिएन, अब भनौँ न बुटोल भैरवादेखि लिएर चितवन पोखरादेखि लिएर सारा ठाउँमा अब चाहिँ दौडेको दौडै छ, हरेक कलेजतिर, हरेक स्कुलतिर अथवा हरेक समाज बस्तीतिर जतासुकै घुसिया छ। त्यसै हिँड्ने क्रममा नै मेरो चाहिँ खास गरी खुट्टा ठोकिएर यस्तो भयो हो। फेरि फिल्ममै त्यसकै लागि नभन्दा हिँड्दाखेरि आफै त्यही काममा हिँड्दाखेरि मेरो सकेर पब्लिसिटीको बेलामा हिँड्यो।
धन्न सुटिङ सकेर पब्लिसिटीको बेला मात्रै भयो।
र अलिकति मैले त्यो हिरोइनहरूको अहिले सरले सोध्नुभएको क्वेसनको म अलिकति भन्न चाहन्छु, किनभने हिरोइनहरू जुन साम्राज्ञी र पूजा शर्माको केस कुरा अहिले आयो, उहाँहरू यो ठाउँमा पुग्नु भनेको नै उहाँहरूले निर्मातालाई एकदम भव्य र सभ्यका साथ एकदम मनैदेखिबाट उहाँहरूले साथ सपोर्ट दिएर हो।
प्रमोसनमा खट्ने
यो कुरा हाम्रो फिल्मको हिरोइनले पनि बुझ्न जरुरी छ र जरुरी छ भन्दैमा फेरि मैले सबै कुराहरू बुझेर उहाँहरूको भित्री कुरा बुझेर बोलिरहेको चाहिँ होइन। के थाहा प्रड्युसरसँग उहाँको व्यक्तिगत रिलेसनबाट कुनै टेड्याङ मेड्याङ पो भएको थियो कि, त्यो चाहिँ म भन्न सक्दिनँ। तर अन्य कुराबाट चाहिँ अन्य कुराबाट चाहिँ त्यो होइन। तर उहाँहरूले बुझ्न यति जरुरी छ, भोलिको दिनमा पूजा शर्मा र चाहिँ हामीले अन्य नायिकाहरू, पपुलर नायिकाहरूलाई मात्रै हामीले हेर्छौँ, नाम उहाँहरूको अहिले आयो तुरुन्तै, त्यहाँसम्म पुग्नको लागि उहाँहरूले पनि त्यो ठाउँमा पुग्नको लागि मैले पनि त्यत्तिकै मिहिनेत गर्नुपर्छ भन्ने कुरा जान्नुपर्छ।
त्यतिकै मिहिनेत गर्नु
ओके, दर्शक महानुभाव थाहा भयो होला अब प्रेम संसारको विषयमा धेरै कुरा गर्ने। आज प्रेम संसार विशेष नै हो यो कुरा होइन।
हजुर हजुर।
अब नायकको पहिलो पटक चलचित्रमा देखिँदाखेरि योभन्दा अगाडि म्युजिक भिडियोमा त केही गर्नुभएको थियो होइन, कस्तो काम गरिरहनु भएको छ त?
गरे।
आफूले आफूलाई चित्त बुझेको छ कि छैन? भोलि यो चलचित्र मानव असफलै भइहाल्यो भने पनि भोलि तपाईँलाई अफर गर्ने बाटो राख्नु भएको छ छैन?
त्यो त अब तपाईँको दर्शकहरूले नै अवगत हुने कुरा हो। अब म कसरी हिँडेको छु, कसरी खटेको छु, अब म कसरी डुलेको छु, मेरो मेहनत कतिको परेको छ भन्ने कुरा अब डाइरेक्टरसँग पनि भन्नु भइसक्यो होइन, र अन्य पब्लिकले पनि हेरिसकेपछि थाहा पाउनुहुन्छ। अब फिल्म चल्ला नचल्ला दर्शकहरूलाई हामीले हलसम्म तान्ने वातावरण अझसम्म सकेनौँ कि नसक्न सक्छौँ होइन, त्यो हामीले भन्न सक्दैनौँ। तर हेरिसकेपछि कस्तो लाग्छ भने जहाँसम्म अब मैले भन्दा पनि स्टोरीले गर्दा उहाँहरूको मन जित्नेछ र म एउटा स्टोरी अनुसारको मेरो लुक्स नै मेरो ड्रेसअप नै फरक छ होइन। डाइरेक्टरले अब जस्तो भने म त्यस्तै गर्ने हो होइन, अब म आफ्नो तरिकाले चल्छु भनेर मिल्दैन, कथाले मागे अनुसार फरक छु। जहाँसम्म लाग्छ मन पराइदिनु हुनेछ र फेरि पनि प्रतिक्रिया दिएर अगाडि बढ्ने मौका पाउँछु भन्ने लाग्छ।
कति गाह्रो भयो त प्रेम सरलाई यो स्क्रिनमा चलाउँदाखेरि? अलिअलि टटाङ टुटुङ रिस उठ्यो कि गाली पनि गरिहाल्नु भयो कि?
मैले अब उहाँको एउटा कुरालाई मैले मान्नै पर्छ। त्यो कुरा मैले औँलाउनु भन्दा पनि दर्शकले यो फिल्म हेरेपछि औँलाउने हो। उहाँ कतिको चल्ने नचल्ने, त्यसपछि अगाडिको दिनहरूमा उहाँले आगामी दिनमा काम पाउने नपाउने, दर्शकले 27 गते हेरिसकेपछि उहाँहरूको प्रतिक्रियाबाट बल्ल अर्को प्रड्युसरले उहाँलाई पत्याउने कुराहरू पनि आउन सक्छ। त्योभन्दा पहिला मेरो व्यक्तिगत हिसाबले मैले उहाँलाई हेर्दाखेरि चाहिँ एउटा काममा जुन किसिमको एउटा कन्सल्टेट हुन्छ, एउटा तीव्रता हुन्छ, कामको एउटा स्पिड हुन्छ, एउटा जो मान्छे मनैदेखि एउटा लागिरहेको हुन्छ, त्यो चाहिँ उहाँको एकदम हामीले सोचेभन्दा पनि बढी छ।
Thank you so much.
त्यो धेरै राम्रो छ, उहाँले त्यो गर्नुहुन्छ। अब काममा पनि उहाँको पहिलो फिल्म हो, म उहाँको कामबाट सन्तुष्ट छु। दर्शकहरू 27 गतेपछि कतिको सन्तुष्ट हुनुहुन्छ त्यो उहाँहरूको हातमा हुन्छ।
यति भन्दै गर्दा पछिल्लो समय फिल्ममा नयाँ नायक आयो भने पैसा हालेर हिरो बन्ने भन्ने त्यो आरोप पनि लाग्छ कि सर? यो विषयमा के भन्नुहुन्छ तपाईँ खास? किनकि तपाईँ निर्माता पनि हो।
त्यस्तो होइन, कस्तो भने म त एउटा हामीले एकजनालाई नै हाम्रो नायकमा लिइसकेका थियौँ होइन, सम प्रब्लमले गर्दा उहाँ टाढा हुनुभयो है, आउन सक्नु भएन। म सडनली प्रेस धेरै हुन्छ नि त, कति भयो कति भयो कि प्रेस धेरै हुन्छ, म हुन्न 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 भन्दा भन्दा पनि डाइरेक्टरले अब आफ्नो तर्फै ममा के देख्नुभयो थाहा भएन, भाइ यो गर्नुपर्छ गर्नुपर्छ हुन्छ भन्नुभयो उहाँले। मलाई पछि अडिसन पनि लिनुभयो, अडिसन लिइसकेपछि you're okay भन्नुभयो उहाँले मलाई। त्यसपछि म यसमा अब इन्भल्भ भएँ, जहाँसम्म चाहिँ भनौँ होइन, अब पैसा कुरो त नगर्दा राम्रो, किन because of म निर्माता भएको कारणले गर्दा होइन।
ओके, अब लगानी चाहिँ कति हो यो फिल्मको खास? अब यति भन्दै गर्दा कति पुगेछ?
तपाईँको 1.50 नागो हाम्रो, 1 करोड 50 लाख।
1 करोड 50 लाख भनेको सानो रकम होइन। कतिको आशा हुन्छ सर? अब तपाईँ जस्तो हुन्छ नि, अब पछिल्लो समय त 2-4 दिन फिल्म चल्यो भने पनि धेरै राम्रो कुरा हो। अब एक हप्ता 51 दिनै मनाए त धेरै राम्रो कुरा हो। तर पनि पछिल्लो समय केही निर्माता 2-4 दिन चलिदिए पनि हुन्थ्यो भन्ने स्थिति आएको छ कि? कतिको आशा हुनुहुन्छ यो चल्नेमा, लगानी उठाउनेमा?
अब के छ भने यो अब जाडोको मौसम छ र बिदा पनि हामीले पाएको छैन, सायद नयाँ टिम भएको भएर होला है, हलसम्म पाउनु नै ठुलो सौभाग्य मानेको छु। र अब हाम्रो प्रचार प्रसार अनुसार जहाँसम्म जान्छौँ हामीले यही बोलीले मान्छेलाई एट्र्याक्सन बनाएर हलसम्म आउने वातावरण बनाएका छौँ। जहाँ जहाँ हामी गयौँ हलसम्म आउँछन् जस्तो लागिरहेछ, त्यो शुक्रबारले नै बताउनेछ, म अहिले भन्दैन। अब उहाँहरूले हाम्रो मन पराइदिनु भयो कि नै भन्ने कुरा अरू जहाँसम्म युट्युबबाट कहीँ नपुग्ला त्यो हामी सरी भन्न चाहन्छौँ। हामी प्रमोसनमा गए अनुसार हामी हर कसैलाई नै आकर्षित बनाएका छौँ, हलसम्म आउने वातावरण बनाएका छौँ। उहाँले के भन्नुहुन्छ त्यसपछिको एक्जामले बताउँछ।
त्यसमा पनि म एउटा सानो जोड्न चाहेँ सर। हामीले यो फिल्म बनाइसकेपछि केही ठाउँमा यसको प्रिमियर गरेको थियो, काठमाडौँ एक दुई ठाउँमा र देश बाहिर पनि दुई तिनवटा देशमा यसको प्रिमियर हामीले गऱ्यौँ। त्यहाँको एउटा रेस्पोन्स र त्यहाँको दर्शकहरूले दिने प्रतिक्रियाबाट अलिकति आशावादी चाहिँ छौँ। यसले केही न केही गर्ला, यो फिल्मले केही न केही सन्तुष्टि मिल्ला भन्ने त्यो त्यहाँका दर्शकहरूले भनेको रेस्पोन्सबाट हामी अलि आशावादी छौँ।
ओके दर्शक महानुभाव, पक्कै पनि यही 27 गतेबाट, यही भन्दै गर्दा मङ्सिर 27 गतेबाट यो रिलिज हुँदैछ प्रेम संसार। नभए 28 गते जानु होला, नभए 29 गते जानु होला, आफ्नो समय मिलाएर जानु होला भन्दै समय दिनुभयो sir, thank you so much त्यसका लागि र अग्रिम शुभकामना दिन्छु प्रेम संसारका लागि र शीघ्र स्वास्थ्य लाभको कामना पनि दिन्छु, किनकि चलचित्रले नै तपाईँको खुट्टा भाँचेछ होइन। शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अन्तिममा केही छ भने दुई शब्द।
यही हो। अब हाम्रो समस्त दर्शकहरू, हामीले एकदमै मेहनतका साथ काम गरिरहेका छौँ। यसमा कुनै पनि हामीले चाहिँ छल कपट गरेर दर्शकहरूलाई ढाँटेर यो छ त्यो छ भनेर नहुने नहुने स्क्यान्डल गरेर विभिन्न चलचित्रमा दर्शकहरूले आजभोलि त सहजै कोठाभित्र बसेर औँलाइहाल्नुहुन्छ, एक बोलीमै थाहा हुन्छ दर्शकहरूको। त्यसले गर्दाखेरि दर्शक तपाईँहरूले नै अब हामीलाई अगाडि काम गर्न हौसला दिने, प्रेरणा दिने दर्शकबाट नै म लिन चाहन्छु। र 27 गते चलचित्र प्रदर्शन हुँदैछ शुक्रबारदेखि। तपाईँहरूले हेरेर हामीलाई एकचोटि प्रतिक्रिया दिनुहोला र artistkhabar.com र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले बोल्ने मौका दिनुभयो, धन्यवाद।
Thank you, thank you sir.
म त सर्वप्रथम के भन्छु भने फर्स्ट अफ अल त हाम्रो नायिकाहरूलाई नै म अनुरोध गर्न चाहन्छु, कृपया जसरी मैले एउटा करोडौँ माथि लगानी गरेर यो चलचित्र बनाएको छु भने तपाईँमा एउटा माया रहोस् भन्न चाहन्छु, माया गरिदिनुहोस् र मलाई मात्र माया होइन, तपाईँ आफूलाई पनि सपोर्ट हुन्छ भन्न चाहन्छु। र जसरी हामीले डाइरेक्टर मैले दर्शकहरूसँग हामी अनुरोध गरेका छौँ, प्लिज हामी दुःख सुख गरेर मुभी बनाएका छौँ, हलसम्म हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, त्यसपछि हामी अगाडि बढ्ने हौसला मिल्नेछ भनेका छौँ भने त्यसरी तपाईँहरूले पनि आफ्नो ठाउँबाट अनुरोध गरिदिनु होला, आफन्तजन साथीभाइ हर कहीँ मिडियामा जानु होला भन्न चाहन्छु। र दर्शक महानुभावलाई यो भन्न चाहन्छु कि अब हामी दुःख सुख यहाँसम्म बनाएका छौँ, हामी नयाँ टिम भए पनि एउटा नयाँ कथा वस्तु लिएर एउटा नेपालको इतिहास कोट्याएका छौँ, रियालिटी हामीले रियल ल्याएका छौँ। एकचोटि प्लिज प्लिज हलसम्म गएर समय मिलाएर हेरिदिनु होला र तपाईँले प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। Thank you so much.
हस्, thank you so much समय दिनुभयो। Thank you, thank you.
Thank you sir.